रुख रहेछ होइन, त्यहाँ घर पनि छ, तर त्यो मलाई लाग्छ त्यो घरमा मान्छेहरू कोही पनि छैन होइन। सो त्यहाँनिर मान्छेहरू कोही रहेनछ भने चाहिँ त्यहाँ भएको आँप लुकाउन पाइयो। के गर्ने त, आँपै देखिहाल्यो। नचरौँ भने नि अब मनले माने।
पाक्यो होला त्यो चाहिँ।
आँप क्वाराम क्वाराम हो। तपाईँहरू देख्नुहुन्छ टक्क लाएर होइन। पुरै गर्मी नै गर्मी छ यता चाहिँ। यो चाहिँ मन्दन देउपुर। हामी टक्क त्यो माथि चढ्नुपर्ने हुन्छ, ऊ त्यो डाँडो होइन यहाँनिर। यस्तो गर्मी छ कि होइन, यस्तो गर्मी छ कि तराईको भन्दा डेन्जर गर्मी के यहाँ त। बा गर्मी भयो। अहिले चिसो चिसो खाइदिन्छु म, अनि लग्न लाटे फेरि चिसो कोसेली खाएर हिँड्नुहुन्छ नि होइन। ए आऊ छिटो, भाउजूहरू आउँदै हुनुहुन्छ, पछाडि भाउजूहरू हुनुहुन्छ क्या, अनि भाउजूहरू नि आउँदै हुनुहुन्छ। म चाहिँ अगाडि हिँड्दैछु टाङ ट्याङ ल्याएर टुइँ टुइँ लाएर भनेको। आँपको बोट चाहिँ यत्रो छ यहाँ होइन, आँप चाहिँ फलेर हिँड्छ कि के हो। यस्तो बेला आँप पायो त यस्तो खाइदिन्थेँ। हेर्नु आँपको बोट चाहिँ यस्तो छ होइन, तर आँप छैन। बा रातै रातो माटो, त्यहीमाथि जमिन तातेर घाम यस्तो पोलिरहेछ, भतातत्त पोलिछ कि पोल्न चाहिँ होइन। पसिना नि आएर बिजोक रमाइलो भएको छ, लुगा ल्याफै भिजिसक्यो। ओ my God, धन्य बिर्स्या, बाटो त यही त हो नि भनेर। फेरि यहाँ यस्तोमा त सर्पहरू हुन्छ होइन, टन्नै डेन्जर डेन्जर खाले सर्पहरू हुनसक्छ। यस्तोमा चाहिँ आउँदैन, त्यो निश्चय ध्यान गर्नुपर्ने हुन्छ होइन। अघि आउँदा चाहिँ मैले तपाईँहरूलाई देखाउनु पाइनँ गाडीमा, किनभने बाटो एकदम खत्तम थियो, बिग्रेको होइन। यो खावाको बाटो त्यस्तै त हो नि, बिग्रेको थियो, सो देखाउन पाइनँ। केही छैन, अहिले जाँदाखेरि अलिअलि देखाउने छु। सो मैले इन्ट्रो चाहिँ दिएको छैन आज होइन, अहिले इन्ट्रो दिनुपर्ने हुन्छ एकछिनमा। कसम हेर्नु ल, पुरै होइन वरिपरि सुनसान छ फेरि। गाउँघर यस्तै हो, हाम्रो पनि गाउँघरै हो, तर हाम्रो त्यस्तो छैन नि त, साह्रो गर्मी पनि छैन हाम्रोतिर चाहिँ है होइन, साह्रो गर्मी पनि छैन, पसिना पनि खतरा आएर होला, देख्न सक्नुहुन्छ यहाँनिरतिर पुरै होइन, केही छैन। अनि त्यही माथि त्यो गाडीले उफारेर यस्तो खत्तम भएको थियो कि ढाडहरू यताउति टाउको दुखिरहेको छ। त्यही माथि घाम 40 डिग्रीभन्दा माथिको छ तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो त्यसको गाला, मुखबाट गाली त्यसको लारा, के भन्छ के भन्छ गीतै बिर्सेँ, के अरे तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो, मा ल्याएर ल्याएर जस्तै मी भर्सेस मी ल्याएर ल्याएर ल्याम्बो। भाउजूहरू आउनु भएन, कहाँ आइपुग्नु भयो छिटो, उहाँबाट आउँदै हुनुहुन्छ होइन। सो त्यही हो, यहाँको यस्तो हिँडेर धेरै नदेखाउँ, अहिले अलि माथि गएपछि तपाईँहरूलाई देखाउने नै छु है त। अहिले कनेक्ट हुनुहुन्छ हामी एकछिन। एउटा चाहिँ के खतरा कुरो हो भने त्यो आँपको रुख रहेछ होइन, त्यहाँ घर पनि छ, तर त्यो मलाई लाग्छ त्यो घरमा मान्छेहरू कोही पनि छैन होइन। सो त्यहाँनिर मान्छेहरू कोही रहेनछ भने चाहिँ त्यहाँ भएको आँप लुकाउन पाइयो होइन त। त्यस कारणले के म त्यहाँ जानुपर्ने हुन्छ एकचोटि होइन। त्यहाँ मान्छे रहेछन् भने,
होइन चल चला गर्ने
त्यहाँ मान्छे रहेछन् भने त पानी मागेर खाएर आउँछु, रहेनछन् भने चाहिँ आँप चोरेर आएको छु कि कसो। यहाँनिर टक्क होइन उता मेरो झोला त्यही छ। यहाँनिर चाहिँ मान्छे हुनुहुन्छ होला यो घर होइन। यहाँनिर चाहिँ टक्क पानी मागेर खानुपर्ने हुन्छ हामीले। यहाँनिर घरमा को हुनुहुन्छ कुनी, कोही पो हुनुहुन्न त, कोही हुनुहुन्न यहाँ मान्छे होइन। आँप देख्न सक्नुहुन्छ यहाँ। के गर्नु त, आँपै देखिहाल्यो। नचरौँ भने नि अब मनले मानेन, त्यही भएर यसो माफ गर्नु होला यहाँको मान्छेले कहिले देख्नुभयो भने होइन। आँप बगैँचा रहेछ यहाँ चाहिँ ठुलो, भनौँ त के भन्नु, शान्ति नै हो यो होइन। आँप चाहिँ रहेछ, आँप चाहिँ कस्तो मिठो बास्ना आएको हुन्छ, कुन आँप हो यो, हुन चाहिँ रहेछ आँप। धेरै लोभ नगरौँ होइन, गर्न चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। पुरै आँप चोर्न आएको है गाइस, म चाहिँ आँप चोर्न आएको। आँप फेरि होइन एउटा अझै पाए हुन्थ्यो भने। जाउँ है, लोभ लाभ नगरौँ, दौडिहालौँ। जाउँ जाउँ जाउँ, यहाँ नबसौँ, यहाँ बस्नु हाम्रो लागि उचित छैन। तिनवटा आँप लिइहाल्यो, उता भागौँ है, माथिबाट उठेर जाउँ, भागिहाल्नुपर्छ यहाँनिर चाहिँ होइन। आँप चोरेर ल्याइयो गाइस, अरू भने त्यस्तै हो होइन। अब आँप चोर्यो, अरू त के हुन्थ्यो। मालय आँप खतरा। भाउजूहरू यता बसिरहनु भएको छ। यो चाहिँ अहिले थम्बनेल चाहियो नि त।
आफूले
त्यहाँ यसो हेरेको
पाक्यो होला त्यो चाहिँ।
नाइस।
आँखा जुन खोज्छ नि
मान्छे
आउँदा नि हाल्नुपर्छ जाउँ। कस्तो भइरहेछ
बिहार भएर नि यहाँ पसिना। ऊ त तल कति पाकेको आँप छ नि त्यो तल देखेनौ?
कहाँ
म त टिप्छु भनेर रुखा चढ्नु पऱ्यो होइन, तिमीले बोलाएन।
कहाँ कहाँ
उता बाटोमा छ कति धेरै छ कि झ्याउ झ्याउ छ।
छ अहिले? अहिले हामी फर्किँदाखेरि त्यस्तो रहेछ भने खानुपर्छ ल त। यो के यहाँ त अनि कस्तो पिप जस्तो आइरहेको ए के हुन्न नि। ए त्यसो भएर जाउँ
ल यसलाई बोकेर हिँड न।
हजुर है,
एकछिन हामी यो बोक्छौँ।
यहाँ बिस्तारै आउँछु गर्नु होइन, म चाहिँ लागेँ। त्यही भएर छ अलिकति आँप पनि चोरेर खाइयो, धन्न चोरेर खाइयो। सो मेरो यो भ्लग स्लग बनाउने चाहिँ कुनै उद्देश्य थिएन है आज। भ्लग स्लग बनाउँछु भन्ने मैले केही सोचेको पनि थिएन। सो बाटोमा आउँदा आउँदै यसो हानिदिउँ नि त भनेर हानिदिएको होइन। सो हामी यहाँ आएको नि कारण छुट्टै छ, त्यो चाहिँ यहाँ नभनेकै राम्रो हुन्छ, अलिक गोप्य तरिकाले होइन। के को रुख हो कुनि यो? सो त्यो अलि मासतिर गएर कनेक्ट हुनेछौँ त के भन्नु। भाउजूहरू आएको छैनन्, आयो भने आइहाले, आएनन् भने अरूले मकैबारी दर्याम दर्याम हरियो काँक्रा करेम करेम भन्थे, हामी चाहिँ मकैबारी दर्याम दर्याम हरियो आँप आराम यस मिठो रहेछ आँप चाहिँ, त्यति साह्रो अमिलो पनि छैन, गुलियो गुलियो मतलब गुलियो पख्नु पख्न आँटेको रहेछ यो होइन। चोप आइरहेको छ क्या यहाँले, के गर्ने भन्ने कुरो माछाले फेरि अरूले बिख हालेर रहेछन् भने त। पचाउने पावर छ। च्यापच्याप आइरहेको छ क्या यहाँबाट, अलिक चिप्लो खालको हुन्छ नि त्यो।
तू जितना भोला दिखता है ना उतना है।
हजुर कहाँ एकदम दामी छ आँप चाहिँ, अमिलो होइन। एकचोटि खोर्सानी भयो भए चाहिँ दामी हुन्छ। पुरै कुन्ता मन्दन देउपुर हो, हेर्न सक्नुहुन्छ होइन। हामी आएको थियो तल रोडबाट हो कि। अब चाहिँ पेट पोल्न थाल्यो मेरो पनि। गाई चाहिँ आउँदा आउँदै मैले चाहिँ बाटोमा एकदम लजालु भोट भेटेँ होइन। यो छ नि, यो देख्नु भएछ नि, यो सरी यो देख्नु भएको छ नि, यो पुरै यो छ नि यो भोट, यो नमस्ते भन्छ यसलाई चाहिँ हामीले होइन। नमस्ते पनि भन्छौँ एक त, अनि एक त लजालु पनि भन्छौँ, किनभने हामीले यसलाई टच गरिदिनुपर्छ होइन। यसरी यसरी टोय छोइदियो भने ऊ सुकिहाल्छ कि आफै, नमस्ते टाइपको गर्छ क्या यसले। हेर्नु है त, म तपाईँहरूलाई देखाउँछु है त। यसलाई छोयो, यो अहिले फक्रिन्छ होइन, ऊ बिस्तारै भयो। मैले यहाँ छोएँ भने होइन फेरि हुन्छ, हेर्नु है त। ऊ हेर्नु न आफै टक्क, ए हेर्नु है त, ऊ आफै सुक्छ क्या। उयो यो पनि हेर्नु है, यहाँ फक्रिन्छ होइन, मैले छोएँ छुन्छु यहाँ होइन, यसो छुन्छु होइन, यो आफै निप्छ हेर्नु है। ए सरी, ए हेर्नु नि त, ऊ कस्तो दामी के ल, ठिक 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 हेर्नु, सब लजाएर नमस्ते हुन्छ। अहिले एकछिनमा फेरि आफै फुल्छ होइन यो, अहिले आफै यस्तो हुन्छ, अहिले चाहिँ यहाँनिर यस्तो भएको के हेर्नु न, पुरै देख्नुभयो लजालु नमस्ते, हामी चाहिँ यस्तो भन्थ्यौँ। अनि हेलो गाइज, फेरि पनि welcome back. अनि टक्क लगाएर हामी चाहिँ फर्किँदैछौँ अब होइन। भाउजू ल
हाई हाई हाई। ल हामी चाहिँ लाग्यो घरतिर।
चट्ट लगाएर होइन, त्यही हो, हामी चाहिँ टक्क लाग्दैछौँ घरतिर। अनि अब त्यही फेरि त्यही ओह्रालो दौडिनु पनि हुन्छ। अब यहाँबाट ओह्रालो झर्दै हामीलाई लाग्छ होला आधी घन्टा जति चाहिँ
उयो काट्न ल्यायो।
होइन। अनि घाम चाहिँ यहाँ निधारको टाउकैमा छ, त्यही भएर मैले यसो त्यही हो। ए पुरै देख्नु नि यहाँ भिड पाखा, मजाको भिड छ यहाँ चाहिँ है। बाटो यस्तो अप्ठ्यारो छ। ऊ हामी चाहिँ बेसीमा जानुपर्ने, ऊ तल देखिरहेको छ नि, त्यहाँ जानुपर्ने हामी चाहिँ होइन।
तिम्रो मको जाउँ न।
जानुहुन्न त्यहाँ, त्यहाँ आँपको बुट्टा देखेर हेर्नु त गाइज, यस्तो खतरा पाकेको छ कि त्यो उस त्यो बोटा आँप होइन, यस्तो खतरा
उहाँबाट सकिन्छ हौ, हेर न ल।
पर्दैन भने पाकेको छैन क्या त्यो आँप, हेर देख मलाई
त्यो पाकेको हो क्या, अचार हाल्न हुन्छ नि।
पाकेको छैन भने
उहाँ तलको आँप चोर्नुपर्छ,
छोडिदिउँ क्या।
आँप चोर्नुपर्छ है।
छोरी छ सुती चाहिँ यहाँ बिजोक भएर हामी चाहिँ कोक खाँदै जा, गर्मी छ एकदम यहाँ चाहिँ है। अनि बाटोमा कोक हालौँ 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 खाँदै हिँड्दै हामी त फेरि खतरा हो है, चिसो बिजोक रमाइलो भएर भयो भयो भयो
अलिकति खाउँ है। अब यहाँ
है खाँदै जानुपर्ने हुन्छ। गर्मीले यस्तो टन्टलापुर घाम छ, कालो भइसक्यो। आइफोनले पनि अब त गोरो देखाउँदैन होला, झन् कालो त्यहीँमाथि कालो भने जस्तो भइसक्यो होइन। खाँदै हिँड्ने हो फेरि बिजोक रमाइलो छ। बाटो हेर्न सक्नुहुन्छ यस्तो छ कि भिड र पहिरो न न न जाने कि नजाने भने जस्तो भएछ। खतरा छ यहाँ ला।
जिन्दगीमा यस्तो पनि गर्नु पर्दो रहेछ भन्ने चाहिँ आज थाहा भयो ल। हिँडिरहेको छु, खाइरहनु परेको छ। यस्तो गर्मी छ, यस्तो गर्मी छ कि होइन। अब हुन त हामीलाई त्यस्तो गर्मीमा बस्ने बानी पनि छैन नि त। हाम्रोतिर त अब हुन्छ नि अलिक हावा पनि चिसो नै हुन्छ होइन, त्यस्तो थाहा त घाम पनि लाग्दैन नि त। म कुनै दिन त्यो म दैव संजोग भएछ भने ठिकै छ। हामीलाई त यहाँ त यसरी उभिएर एकछिन उभिएर मात्र बस्नुपर्छ, एकछिन के एक मिनटभित्रमा त्यस्तो गर्मी भएर त्यस्तो पसिना बगिसक्छ क्या। अनि त्यो भएको कारणले चाहिँ गरेर खाँदै हिँड्दै ए हेर्नु नि ल, यस्तो छ क्या बाटो चाहिँ यहाँबाट ल हेर्नु न, पुरै भिरै भिरै अहिले पाखै पाखा हो। डाँडो चढेर हामी डाँडो चढेर नागेर डाँडो झर्दैछौँ। सो त्यही हो, अहिले मैले बिचतिर भ्लग पनि बनाउन पाउँदिनँ होला खासै, किनभने मेरो चाहिँ अब मोबाइलमा चार्ज छैन, 9% जति थियो, 9% जति। सो त्यति नै हो, अहिले फेरि घटिसक्यो होला चार्ज। ठिकै छ, केही छैन। त्यो माछा पालन पनि रहेछ हौ, त्यो हेर्न सक्नुहुन्छ होइन, पुरै त्यहाँनिर माछा पालन हो। भाउजू यहाँ आउँदैछन्।
ओह्रालो लाग्यो, आधी घन्टा एक घन्टाको बाटो छ।
हामी पुग्नु तल पुग्नुपर्छ त्यो, हो त्यहाँ पुग्नुपर्छ हामी।
मम्मी आउँदै हुनुहुन्छ देखायो।
आउँदै हुनुहुन्छ। ल आउँ बिस्तारै आउँ, सल्लो छ है, चिप्लेला फेरि लड्डिला। ल अब यसो हामी तलतिर गएर कनेक्ट हुन्छौँ। अहिले मोबाइल चार्ज छैन, धेरै बनाउनु हुन्न फेरि। त्यही हो है। हामी चाहिँ मन्दन देउपुरमा।
यसरी भिडियो नगरेको।